नमस्कार। भर्जिनिया अमेरिकाबाट अहिले नोभेम्बर 20 तारिकको राति 8:30 बजेको यो समयमा युक्रेन र रसियाको बीचमा भइरहेको युद्ध र यसको ब्याकअपमा रहेको अमेरिका, अहिले त्यहाँ के भइरहेको छ, कसो भइरहेको छ, अमेरिकामा त्यसको असर कस्तो परिरहेछ, अब के हुन्छ, यी र यस्ता थुप्रै समसामयिक विषयमा हामीले अहिलेसम्मको अपडेट, अहिले यस बेलासम्मको अपडेट हामी तपाईहरूलाई राख्दैछौँ। युक्रेनले आफूले आज पनि लामो दूरीका हतियारहरू प्रयोग गरेर रुसमाथि आक्रमण गरिरहेको त्यहाँका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पुष्टि गरेका छन्। अन्तर्राष्ट्रिय मिडियाहरूका अनुसार पनि त्यहाँ अहिले दुवै देशले दुवै देश माथि विभिन्न आणविक हतियारहरूदेखि लिएर लामो दूरीका हतियारहरूदेखि लिएर क्षेपणास्त्रहरू प्रयोग गरिरहेको बताइरहँदा जेलेन्स्कीले त्यसको पुष्टि गरेका छन् भने रसियाको क्रेमलिनले पनि त्यसको पुष्टि गरेको छ। तर दुवै देशले आफ्नो तर्फ कम क्षति देखाउने र आफूले जितिरहेको, राम्रो गरिरहेको दाबी गर्दै गर्दा अर्को देशले गरिरहेको कुरालाई ओझेलमा पार्नलाई यो युद्धका बेला जहाँ पनि हुन्छ नै र त्यहाँ अहिले रसियामा र युक्रेनमा पनि यो भइरहेको छ। अमेरिकामा अमेरिकाका वर्तमान राष्ट्रपति जो बाइडेनले अहिले भर्खरै जुन अहिले चाहिँ युक्रेनलाई रसियामाथि आक्रमण गर्नका लागि लामो दूरीका हतियारहरू प्रयोग गर्न, क्षेपणास्त्र प्रयोग गर्न जुन अनुमति दिएर विवादमा आएका छन्, यसले राजनीति र यो युद्धको कुरा, यो जुन रसिया र युक्रेनको युद्धको कुरा निकै तरङ्गित भएको छ। आजका अपडेटहरू, अहिलेसम्मका अपडेटहरू म तपाईँहरूलाई राख्छु। एकछिनपछि के हुन्छ भन्न सकिँदैन। अहिले यो रिपोर्ट तयार पार्दासम्मको अपडेट म तपाईँहरूलाई सरल ढङ्गले राख्ने प्रयास गर्नेछु। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आजै आणविक सिद्धान्त अर्थात् न्युक्लियर डक्ट्रिन भन्ने जुन रसियामा एउटा कानुन छ, त्यो कानुनलाई संशोधन गर्दै हस्ताक्षर गरेका छन्। यो किन हस्ताक्षर गरे भने त्यो न्युक्लियर जस्तो रसियामाथि कुनै शत्रुले आक्रमण गर्यो भने, अर्थात् कुनै पनि देशले कहीँबाट पनि आक्रमण भयो भने रुसले त्यसको प्रतिवाद गर्नका लागि न्युक्लियरको प्रयोग गर्न सक्छ। तर न्युक्लियरको प्रयोग भनेको अत्यन्त खतरनाक, अत्यन्त यो चाहिँ संवेदनशील हुने हुनाले त्यहाँ एउटा कानुन रहेछ र त्यो कानुनलाई न्युक्लियर डक्ट्रिनको रूपमा सम्बोधन गरिन्छ। र त्यो चाहिँ कस्तो भने विशेष परिस्थिति आयो भने त्यो पनि प्रोसेस वाइज विभिन्न चरणहरू पार गर्दै गएर मात्रै प्रयोग गर्न पाइने भन्ने जुन कानुन थियो त्यसलाई संशोधन गरेपछि अब कुनै पनि बेला रसियाले कसैमाथि एट्याक गर्नु पर्यो, न्युक्लियर छोड्नु पर्यो भने चाहिँ राष्ट्रपतिले जुन संशोधनमा हस्ताक्षर गरेका छन्, अब कुनै पनि बेला रुसले त्यो चाहिँ गर्न सक्ने भएको छ। रुस र युक्रेनका बीच युद्ध सुरु भएको 1000 दिन पुरा भएको बेला, 1000 दिन नाग्दै गर्दा अमेरिकाले ब्याकअप जुन दिइरहेको थियो, अमेरिका, युके लगायतका नेटोमा आबद्ध देशहरूले युक्रेनलाई जसरी ब्याकअपबाट चाहिँ यो जुन पछाडिबाट ब्याकबाट सपोर्ट र ब्याकअप दिइरहेको अवस्थामा रसियालाई भने उत्तर कोरिया र चीनको समर्थन छ। तर चीनले अलिकति कूटनीतिक ढङ्गले भित्री रूपमा सहयोग गरिरहेको छ भने उत्तर कोरियाले रसियालाई चाहिँ खुलेरै सहयोग गरेको अवस्था छ। र उत्तर कोरियाका 50,000 सेना अहिले रुसमा रुसी सेनालाई सहयोग गर्दैछन् युक्रेनका विरुद्ध लड्नका लागि भने थप 50,000को फौज त्यतातिर जाँदै गरेको कुरा उत्तर कोरियाले पुष्टि गरिसकेको छ। उत्तर कोरियाले 50,000 50,000 अर्थात् 1 लाख सेना मात्रै होइन, उत्तर कोरियामा निर्मित आणविक हतियारहरू, लामो दूरीका हतियारहरू र क्षेपणास्त्रहरू पनि प्रदान गरेको र गर्ने क्रममा रहेको कुरा चाहिँ दक्षिण कोरियाले पनि दाबी गरिसकेको छ।
आज associate press, BBC, CNN, Fox News लगायतका संसारभरका प्रमुख मिडियाहरूमा यस सम्बन्धी समाचार प्रकाशन भएका छन्, प्रसारण भएका छन्। उत्तर कोरियाले रुसलाई थप हतियार अनि क्षेप्यास्त्र र सैनिक पठाएको कुरा स्वयं उत्तर कोरियाले पनि पुष्टि गरेको छ भने यता अमेरिकाले आजै 275 मिलियन अमेरिकी डलर बराबरको थप हात हतियार, लामो दूरीका हतियार, क्षेप्यास्त्र पठाउने व्हाइट हाउसले निर्णय गरेको छ। राष्ट्रपति जो बाइडेन र कमला ह्यारिसको अहिलेको जुन वर्तमान सरकार छ, यो सरकारले सुरुदेखि नै रुस र युक्रेनको युद्धलाई सधैँ ब्याकबाट सपोर्ट गर्दै आएको थियो। हात हतियार, पैसादेखि लिएर अनुदानदेखि लिएर विभिन्न सहयोग गर्दै आएको थियो र अहिले भर्खरै सम्पन्न निर्वाचन र जनादेश नयाँ प्राप्त भएर नयाँ निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आउन 2 महिना बाँकी रहँदा जो बाइडेन र कमला ह्यारिसको प्रशासनले यस्तो आतुरीको निर्णय गरेर जसरी युक्रेनलाई अहिले लामो दूरीका हतियारहरू, क्षेप्यास्त्र प्रयोग गर्नलाई जुन अनुमति मात्रै दिएन, ती सबै कुरा उपलब्ध मात्रै गराएन, 275 मिलियन अमेरिकी डलर र थप सहयोग आवश्यक पर्ने त्योभन्दा बढी सहयोग पनि जुटाउने र सहयोग गर्ने कुरा र पठाउने क्रम सुरु भइसकेको व्हाइट हाउसले पुष्टि गरेको छ आज। नेटोमा आबद्ध भएका देशहरू जसले युक्रेनलाई समर्थन गर्दै आएका छन्, युक्रेन र रसियाको पछिल्लो अहिले 3 दिन यता सुरु भएको युद्ध र विशेष गरेर हिजोदेखि सुरु भएको तनावपछि अमेरिकाले पनि किभमा रहेको आफ्नो राजदूतावास बन्द गरेको थियो। तर भर्खरै अहिले यो रिपोर्ट तयार पार्न बस्दै गर्दा प्राप्त समाचार अनुसार अमेरिकाले त्यसलाई छिट्टै सुचारू गर्ने दाबी गरेको छ, तर त्यहाँको अवस्था निकै भनौँ न डरलाग्दो भएको कारणले त्यति सजिलो छैन अमेरिकी राजदूतावास त्यहाँ खोल्नका लागि, सुचारू गर्नका लागि भन्ने कुराहरू पनि आइरहेको छ। उक्त कुरालाई बीबीसीले पनि पुष्टि गरेको छ। त्यसै गरेर त्यहाँ चाहिँ विभिन्न नेटोमा आबद्धदेखि लिएर विभिन्न संसारका विभिन्न देशहरूको युक्रेनमा रहेका राजदूतावासहरू पनि अहिले युद्धका कारण बन्द गरिएको कुरा एसोसिएट प्रेसले पुष्टि गरेको छ। अहिले पछिल्लो आजको यो पछिल्लो अपडेट यो हामी गराउँदै गर्दाखेरि अहिले भर्खरै प्राप्त समाचार अनुसार स्विडेन र फिनल्यान्डले, ती दुई देश मात्रै होइन, नेटोमा आबद्ध थुप्रै देशहरूले अब युक्रेन र रसिया बीच हुने जुन युद्ध, अहिले भइरहेको युद्ध, अब थप आक्रामक जुन ढङ्गले युद्ध हुने कुरा भइरहेको छ, यसमा आफ्ना नागरिकहरूलाई युद्धबाट कसरी बच्ने, त्यसमा कसरी ज्यान जोगाउने, कसरी सुरक्षित रहने, खानपान कसरी मिलाउने, कसरी चाहिँ सुरक्षित रहने र बाँच्ने, यस सम्बन्धमा स्विडेन र फिनल्यान्डले युद्ध स्तरमा आफ्ना नागरिकहरूलाई सचेतना अभियान सुरु मात्रै गरेका छैनन्, अहिले त्यसको तयारी भइरहेको छ र अन्य देशहरूले पनि त्यही अनुसार युद्धमा ज्यान जोगाउने तरिका सिकाउँदैछन् आफ्ना नागरिकहरूलाई। उक्त कुरा स्विडेनले पनि पुष्टि गरेको छ, फिनल्यान्डले पुष्टि गरेको छ र अन्य देशहरूमा पनि, नेटोका सदस्य राष्ट्रहरूमा पनि यो भइरहेको कुरा अहिले थप अपडेटहरू आएका छन्। नर्थ कोरियाका जो तानाशाह भनिन्छ किम जोङ उन, त्यहाँका जो लिडर हुन्, उनले अमेरिकाले हस्तक्षेप जसरी गरिरहेको छ अहिले रसियालाई हस्तक्षेप गर्दै, युक्रेनलाई समर्थन गर्दै र उत्तर कोरियालाई पनि सम्भावित आक्रमण गर्न सक्ने जनाउ दिँदै आफ्नो न्युक्लियर फोर्सलाई विस्तार र तयारी अवस्थामा राखेको घोषणा गरेका छन्। उत्तर कोरिया अब अहिले हेर्दा हेर्दै कस्तो अवस्था सिर्जना भएको छ भने युक्रेन र रुसको युद्ध अब फैलिने क्रममा यसले अब अन्य, अब त्यसका समर्थक राष्ट्रहरू, विरोधी राष्ट्रहरूको बिचमा पनि अब युद्धको जुन पूर्वाभ्यास भएको देखिन थालेको छ, जुन अत्यन्त चिन्ता र चासोको विषय हो।
उत्तर कोरियाले न्युक्लियर फोर्सलाई विस्तार र तयारी अवस्थामा राखेको बताउँदै गर्दा यता रुसले भने युक्रेनका विरुद्ध आफूले फियरसेस्ट मिसाइल र ड्रोन एट्याक गरेको, आज चाहिँ यो थुप्रै एट्याकहरू गरेको र आफ्ना एट्याकहरू सफल रहेको दाबी गरेको छ। रसियाको यो दाबीलाई युक्रेनका राष्ट्रपति जेलेन्स्कीले खण्डन गरेका छन्। आक्रमणहरू भएका छन्, तर पनि त्यो आक्रमणहरूलाई आफूले विफल पारिएको भनेर जेलेन्स्कीले त्यसलाई त्यसरी प्रतिवाद गरिरहेको अवस्था छ। अहिले युक्रेन भन्छ हामीले जितिरहेका छौँ, हामीले आक्रमण गरिरहेका छौँ, हाम्रो आक्रमण सफल छ। उता रसिया भन्छ हामीले गरिरहेको आक्रमण सफल छ, हामीले उताबाट आएका लामो दूरीका हतियारहरूलाई पनि हामीले चाहिँ निशस्त्र बनाएका छौँ, हामीले चाहिँ तिनलाई चाहिँ बिचमै रोकेका छौँ र चाहिँ त्यसले कुनै क्षति हुन पाएको छैन। दुवै देशले यस प्रकारका जिद्दी र आफ्नो बचाउ गर्ने र जिद्दी गर्ने क्रम जारी राखेका छन्। यसै गरेर अहिले प्राप्त समाचार अनुसार आज फेरि अमेरिकाले एन्टी पर्सनल माइन्स, यो चाहिँ जमिनमा बिछ्याउने विस्फोटक पदार्थहरू थप युक्रेनलाई पठाएको छ र 275 मिलियन डलर बराबरको सैनिक सामग्री, हात हतियार, क्षेप्यास्त्रहरू पठाउने निर्णय भएको कुरा व्हाइट हाउसले पुष्टि गरेको छ। यो आजको कुरा। यसै गरेर भर्खरै प्राप्त समाचार अनुसार अमेरिकी लामो दूरीका हतियारपछि आज युक्रेनले युके र जर्मनीमा बनेका लामो दूरीका हतियार र क्षेप्यास्त्रहरू मार्फत रसियन भूभागहरूमा आफूले आक्रमण गरेको र ती धेरै आक्रमणहरू सफल रहेको कुरा युक्रेनका परराष्ट्र मन्त्रीले बताएका छन्। बाइडेन ह्यारिस प्रशासनमा अहिले जुन यो चुनावपछि अहिले अप्रत्याशित रूपमा युक्रेनलाई समर्थन गर्दै, युक्रेनलाई पुस गर्दै अमेरिकाले जसरी अप्रिय निर्णय लिएको छ, यो निर्णयले राष्ट्रपति जो बाइडेन, उपराष्ट्रपति कमला ह्यारिस र डेमोक्रेटिक पार्टी निकै आलोचित भएको छ अमेरिकामा। यही कारणले होला उनीहरूका निकट भनिने मिडियाहरू CNN, CNBC, MSNBC लगायतका, New York times, Washington post लगायतका मिडियाहरूले पनि अहिले जुन लामो दूरीका हतियार प्रयोग गर्न दिइसकेपछि युक्रेनले रसियामा गरेको आक्रमण र त्यसको विषयमा भइरहेका क्रिया प्रतिक्रियाहरूको समाचारलाई एकदमै ओझेल पार्ने प्रयास गरिरहेका छन्। उनीहरूले यो युद्धलाई ओझेल पार्न बाइडेनको अलोकप्रियता, ह्यारिसको अलोकप्रियता र यो जुन विवादास्पद निर्णयलाई छोप्नका लागि अहिले ट्रम्पद्वारा नियुक्त मन्त्रीहरूको विषयमा उनीहरूले विवाद निकालेर मिडियामा 24 घन्टा उनीहरूको विपक्षमा, उनीहरूको विरोधमा समाचारहरू कभर गर्ने देखि लिएर सम्पूर्ण छलफल गरिरहेका छन्। तर CNN जस्तो विश्व प्रसिद्ध मिडिया जो बाइडेन र ह्यारिसको एकदमै निकट छ, उसले यो भएको गल्तीलाई, यो भएको कमजोरीलाई, यो भएको अमेरिकाको जुन युक्रेनलाई उचाल्ने जुन आलोचित निर्णयका विरुद्ध बोल्न सकेको छैन र अन्य मिडियाहरूले पनि, उनका समर्थक मिडियाहरूले यसलाई ओझेल पार्ने प्रयास गरिरहेका छन्। यसै गरेर अहिले चाहिँ युक्रेनले युके र जर्मनीमा बनेका लामो दूरीका हतियार सँगसँगै अमेरिकामा बनेका र अमेरिकाले दिएका हतियारहरू पनि आज प्रयोग गरेको र 8वटा भन्दा बढी प्रहारहरू भएको, आज चाहिँ हिजो 7वटा भन्दा बढी भन्ने समाचार आएको थियो भने आज 8वटा भन्दा बढी प्रहार भएको कुरा युक्रेनले पुष्टि गरेको छ। यसै गरेर अमेरिका र रसियाको अहिले जुन बीचमा दुई सरकारहरूका बीचमा जुन एउटा हटलाइन हुन्थ्यो, अर्थात् उनीहरूको जुन कुराकानी हुन्थ्यो, सम्पर्क हुन्थ्यो, त्यो सम्पर्क नै विच्छेद भएको अवस्था छ।
अमेरिकाले रसियासँग सम्पर्क गरेको छैन र रसियाले अमेरिकासँग सम्पर्क गरेको छैन। बरु नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका सल्लाहकारहरू, त्यसै गरेर उनका सारथीहरू एलन मस्कसँग कुरा भइरहेको कुरा चाहिँ मिडियाहरूले सार्वजनिक गरिरहेको अवस्था छ। अर्को कुरा, युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युक्रेनमा जुन रसियाले आक्रमण गरेर ठुलो क्षति पुर्याइएको भनेर रुसले गरेको प्रचार, रुसी मिडियाहरूले गरेको प्रचार, उत्तर कोरियाले मिडियाले गरेको प्रचार र लामो दूरीका हतियार खसालेको जुन भन्ने दाबी निराधार रहेको र रुसले अफवाह फैलाइरहेको, उत्तर कोरियाले अफवाह फैलाइरहेको र मनोवैज्ञानिक रूपमा रुसी जनतामाथि, रुसका समर्थकहरूमाथि मनोवैज्ञानिक आक्रमण गर्न खोजेको जेलेन्स्कीले आरोप लगाएका छन्। तर क्रेमलिनले, अर्थात् रसियाको क्रेमलिनले जो आधिकारिक त्यहाँको चाहिँ पुष्टि गर्ने निकायले भने आफूले गरेका लामो दूरीका हतियार र जति पनि क्षेपणास्त्रहरू प्रयोग भएका छन् तिनीहरूले युक्रेनमा ठुलो क्षति पुर्याएको रुसी दाबी छ। रुसद्वारा प्रहार केही मिसाइलहरू खसालेको युक्रेनले दाबी गरेको छ भने उता रुसले चाहिँ त्यसको खण्डन गरेको छ। यता युक्रेनले फेरि आफूले रुसमा गरेको आक्रमण र त्यहाँ चाहिँ थुप्रै मिसाइलहरूले सफल आक्रमण गरेको बताइरहँदा रुसले ती मिसाइलहरूलाई निष्क्रिय पारेको दाबी गरिरहेको छ र दुवै देशले आफ्ना कमी कमजोरीलाई छिपाउने र आफूले जितेको जस्तो अथवा आफू अगाडि रहेको जस्तो त्यो युद्धमा त्यो एउटा चाहिँ इम्प्रेसन क्रिएट गर्नका लागि जुन गर्ने एउटा दबाब दिने अथवा चाहिँ मान्छेहरूलाई मनोवैज्ञानिक रूपमा असर पार्ने जुन खेल खेलिन्छ त्यही अनुसार दुवै देशले दाबी गरिरहेको अवस्था छ। अमेरिकाले युक्रेनलाई फेरि पठाउन लागेको यो एन्टी पर्सनल माइन्सहरू अर्थात् जमिनमा बिछ्याउने जुन विस्फोटक पदार्थ र अन्य यो एन्टी पर्सनल माइन्सहरूको विरुद्ध अहिले संसारभरि निकै चिन्ता व्यक्त गरिएको छ। यस्ता माइन्सहरू संसारका कैयौँ देशमा प्रतिबन्धित छन्, प्रतिबन्ध लगाइएको छ, किनभने यी निकै खतरनाक र हानिकारक हुन्छन्। यसले मानव जीवनमा निकै ठुलो असर गर्छ र अहिले मात्रै होइन, पछिसम्म असर गर्छ। जस्तै नेपालमा माओवादी आतङ्ककालको जुन अवस्था थियो, त्यो आतङ्कको बेला बिछाइएका ती जमिनमुनि बिछाइएका विस्फोटक पदार्थहरू पड्केर अहिलेसम्म पनि नेपालमा कैयौँ मान्छेहरूले ज्यान गुमाइरहेको, अहिले पनि त्यस्तो घटनाहरू भएको सुनिन्छ नि हामीले। हेर्नुहोस् त, 52 सालदेखि 62 सालसम्म माओवादीले प्रयोग गरेको जुन त्यो जमिनमा बिछ्याउने ती माइन्सहरू, ती विस्फोटक पदार्थहरूको असर आज 81 सालसम्म आउँदा पनि नेपालमा अझै डर छ त्यसको। त्यस्तो खतरनाक चिजहरू, त्योभन्दा धेरै शक्तिशाली माओवादीले त उनीहरूले घरेलु ढङ्गले बनाएका अथवा भारतबाट ल्याएका, चाइनाबाट ल्याएका अथवा अरू देशबाट ल्याएका थिए, तर त्योभन्दा धेरै शक्तिशाली माइन्सहरू अमेरिकाले युक्रेनमा पठाएको छ जुन निकै खतरनाक छन् र त्यसका विरुद्ध अहिले नोबेल शान्ति पुरस्कार विजेताहरूको सङ्गठन, जुन नोबेल शान्ति पुरस्कार भनेको संसारभरिको प्रसिद्ध पुरस्कार मानिन्छ र त्यहाँ चाहिँ एकदमै निष्पक्ष ढङ्गले छानिन्छ भनिन्छ र उनीहरूको सङ्गठनले पनि त्यसको निकै विरोध गरेका छन् र चिन्ता प्रकट गरेका छन्। यस विषयमा अमेरिकाको ध्यान आकर्षण गरिरहेका छन्। अब के हुन्छ भन्न सकिँदैन, तर अहिलेसम्म बीबीसीले पुष्टि गरे अनुसार यो युद्धमा रसियाले 78,329 जनाभन्दा बढी आफ्ना सेनाहरू गुमाएको छ युक्रेनसँगको युद्धमा। त्यसै गरेर युक्रेनले रसियासँग लड्दाखेरि युक्रेनमा पनि धेरैको ज्यान गएको छ। त्यहाँ कति मारिए, कति विस्थापित भए, कति शरणार्थी भएर अन्यत्र देशमा लुकेर बस्न बाध्य भए, भाग्न बाध्य भए, त्यहाँ भएकाहरू कति घाइते छन्, कति मरे, लेखाजोखा नै छैन। यस्तो अवस्थामा अहिले अमेरिकाले फेरि युके लगायतका नेटोका राष्ट्रहरूको जुन सहयोग छ युक्रेनलाई, यो सहयोगलाई जारी राख्दै युक्रेनलाई जुन उचाल्ने काम गरिरहेको छ, यसप्रति अमेरिकाभित्रै पनि निकै असन्तोष फैलिएको अवस्था छ। र यसैमाथि पनि अब न्युक्लियरको जुन धम्की रसियाले दिएको छ, उत्तर कोरियाले न्युक्लियरबाट जवाफ दिने जुन धम्की दिइरहेको छ, यसले त झन् युद्धलाई अझ चर्काउने र विध्वंस हुने अनुमान गर्न सकिन्छ। एकातिर जो बाइडेन र कमला ह्यारिस प्रशासनले यस प्रकारको यो युद्धका लागि प्रोत्साहित गरेको अहिले यहाँ रिपब्लिकन पार्टी र डोनाल्ड ट्रम्प पक्षले आरोप लगाइरहेका छन् र तेस्रो विश्वयुद्धको पूर्वाभ्यास गरेको भनेर बाइडनमाथि निकै उनीहरूले आरोप प्रत्यारोप गरेको अवस्थामा पनि ट्रम्पले भने उनले आफूले सत्ता सम्हालेको 24 घन्टाभित्र आफूले युक्रेन र रसियाको बीचको युद्ध स्थगित गराउने, रोक्ने र शान्तिका निम्ति पूर्ण रूपमा प्रयास गर्ने जुन बताएका छन्, त्यसले अझै पनि केही झिनो आशा भने राख्न सकिन्छ। अहिले यो युद्ध रोकिएन भने यसले विध्वंस रुस र युक्रेनमा मात्रै होइन, यसले अन्तर्राष्ट्रिय जगतमै असर पार्नेछ र दुई देशको युद्धले थिलो थिलो भएको विश्व अर्थतन्त्र फेरि अब यो चाहिँ अन्तर्राष्ट्रिय युद्ध अर्थात् तेस्रो विश्वयुद्धको एउटा पूर्वाभ्यास जस्तो हुन सक्ने र तेस्रो विश्वयुद्ध निम्त्याउन सक्ने खतरा भन्दै अहिले चाहिँ युद्ध विरोधीहरूले, शान्तिको चाहना गर्नेहरूले अमेरिकाको ध्यान आकर्षण गरिरहेका छन्। रसिया र युक्रेनलाई शान्तिमा आउनका लागि दबाब पनि सिर्जना गरिरहेका छन्। तर पछाडिबाट लडाउने अहिले पनि जस्तै चाइनाले सिधै सहयोग नगरे पनि भित्री रूपमा पुरै रसियालाई सहयोग गरिरहेको अवस्था छ। उत्तर कोरियाले त झन् 50,000 सेना पठाइसकेका छ, 50,000 थप पठाउने भनेको छ, आणविक हतियारहरू दिने भनेको छ, न्युक्लियर दिने भनेको छ। रसियासँग आफ्नै न्युक्लियरहरू प्रयोग गर्नलाई उनीहरूले कानुनै संशोधन गरेको अवस्था छ। एकैछिन पछाडि के हुन्छ भन्न सकिने अवस्था छैन। तैपनि हामीले कामना गरौँ यस्तो नहोस्, शान्ति होस्, यो युद्ध विराम होस्, शान्तिमा परिणत होस् र अमेरिकाले पनि यसमा पुनर्विचार गरोस्, नेटोका राष्ट्रहरूले पनि पुनर्विचार गरून्। त्यसै गरेर रसिया र उत्तर कोरिया, चाइनाको पनि यसमा ध्यान जाओस् अनि स्वतन्त्र भूमिका निर्वाह गरिरहेका राष्ट्रहरू, भारत लगायतका राष्ट्रहरूले पनि यसमा अलिकति चासो दिएर यसमा हस्तक्षेप गरेर त्यहाँ शान्ति बहाल गर्नका निम्ति कदम चालुन्। यो अहिले संसारभरि उठेको आवाज उनीहरू कति सुन्छन् थाहा छैन र के हुन्छ यसपछि भन्न सकिने अवस्था छैन। आज यो अपडेटका साथ म बिदा हुन्छु र मैले यसै गरेर हामीले अपडेट गर्ने क्रमलाई जारी राख्नेछौँ र मेरो युट्युब च्यानल रामप्रसाद खनाल युट्युब च्यानलमा तपाईँहरूले यस्ता अपडेटहरू हेर्न सक्नुहुनेछ र मसँग जोडिरहनुहोला। यसै गरेर nepalmother.com हाम्रो जुन अमेरिकाबाट प्रकाशित हुने र संसारभरि आफ्नो जुन एउटा सञ्जाल बनाएको डिजिटल पत्रिका छ, यो पनि हेर्दै गर्नुहोला। सँगसँगै नेपालबाट प्रसारण हुने 24 घन्टा प्रसारण हुने सेटेलाइट टेलिभिजन एभिन्युज खबर टेलिभिजनमा पनि हामीले यसबारेमा अपडेट गराइरहेका छौँ। हामीले यस सम्बन्धी रिपोर्टहरू प्रसारण गरिरहेका छौँ। उक्त टेलिभिजन पनि हेर्दै गर्नुहोला र तपाईँहरूको साथ र सहयोग हामी अपेक्षा गर्दै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर तपाईँहरूसँग आइरहन, तपाईँहरूसँग जोडिन, तपाईँहरूलाई सुसूचित गर्न, तपाईँहरूलाई यस प्रकारका सन्देशमूलक अथवा चाहिँ विभिन्न जानकारीमूलक सुसूचित गर्ने भिडियोहरूको सँगसँगै मेरा गीत सङ्गीत पनि सुन्नका लागि मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिनका लागि तपाईँहरूलाई पनि म हृदयदेखि नै आग्रह गर्छु। आजका लागि यति नै, बाँकी थप के हुन्छ हामी अपडेट लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हस्त नमस्कार, धन्यवाद।